जहाँ भए पनि फर्केर आओस् बरु, हामीले केही गर्दैन बाबु।
आमै हो त। उम्,
तिमी डराएर बसिरह होला, कुनै ठाउँमा काम गरिरहेछ कि, कसैले काम लगाएछ कि, कसैले कतातिर लग्यो कि, जसरी भए पनि घर फर्केर आऊ।
उम्, उम्।
तिमीले पालेको कुकुरले पनि भात खाएको छैन अहिलेसम्म।
Oh my God.
उसलाई भात लगिदियो भने यस्तरी उछत्ताएर फालिदिन्छ।
उम्,
डराएर कहीँ बसिया छ भने नि आऊ बाबु, हामी केही गर्दैनौँ। बाबाले पनि कति खोजिराख्नु भएको।
उम्।
यो मङ्सिर 8 गते बेलुका 8, 8:30 बजेतिर हराएको, त्यही सतुङ्गलबाट, सतुङ्गल चन्द्रगिरी 10।
कहाँदेखि हराएको?
उसले एउटा चप्पल लाएर हिँड्या, एक सरो लुगा लाएर हिँड्या। उसलाई उसको घरमा गयो भने उसको लुगाहरू हेऱ्यो भने झन् मन छटपटान्छ, गाह्रो हुन्छ, घरमा बस्न मन लाग्दैन।
उम्। तपाईँलाई गाह्रो हुन्छ होइन? बिचरा। उम्, उम्, उम्,
गेम खेल्थ्यो, अघिल्लो दिन चाहिँ गाली गरेको थियो हामीले, अनि मैले कुट्याएको थिएँ। अनि त्यो दिन चाहिँ बाबाले कराउनु भएको थियो।
उम्,
अनि त्यही भएर अनि ऊ 8:30 बजेतिर साथीकोमा जान्छु भनिरहेको थियो कि दिउँसोदेखि, अनि नजा भनेको, त्यत्तिकैमा निस्केर गयो।
उम्, उम्,
आफन्तकोमा पनि कुनै ठाउँमा गएको छैन, अनि साथीहरूसँग नि छैन, उसको मिल्ने साथीहरूसँग नि सबै ठाउँ खोज तलास गरिसक्यो, सोधिसक्यो।
उम्, उम्, उम्,
हामीलाई फोन गरेर मात्रै पनि यस्तो ठाउँसम्म है मम्मी बाबा भन्ने पुग्छ हामीलाई। अहिलेसम्म अट्टोपट्टो केही छैन। मलाई चाहिँ लाग्छ कसैले काहीँ लगेर राखेको छ कि, अनि कसै अब अहिले त किडनीहरू बेच्ने निकाल्ने त्यस्तरी फुलाइ फकाइ गर्ने उ गर्ने छ नि त, त्यस्तोको हातमा परेर सम्पर्कविहीन भयो कि।
उम्, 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 उम्। कसैले पनि यो भिडियोमा हेरेको जो बाबुलाई देख्नु भएको छ कहीँ कतै तपाईँको आसपासमा बजारमै बाटोमा हिँड्दै गर्दा हुनसक्छ अथवा तपाईँको घर वरिपरि हुनसक्छ होइन, यो हुलिया गरेको यो बाबु जस्तो कोही देख्नुभयो भने प्लिज तपाईँले एकपल्ट सोधी खोजी गरिदिनु होला, किनभने उसको आमाको यस्तो रुवाबासी भइराखेको छ आफ्नो एउटा छोरा होइन।
हजुर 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 हजुर। उसको देब्रेपट्टिबाट यहाँनिर खट पनि छ, उसलाई सानोमा कुकुरले टोकेको खट पनि छ, राम्रोसँग हेर्नुहोला। अनि उता अहिले यत्रो दिन भइसक्यो नि त दुब्लाएर यो फोटोमा पनि न।
जस्तो नहुन सक्छ बिचरा।
अनि उसको देब्रेपट्टि यहाँनिर खट छ, उसलाई सानोमा कुकुरले टोकेको थियो।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो कविता पुन मगर।
ओके, तपाईँको छोरा हरायो भन्नुभयो है, कति वर्षको छोरा हो?
हजुर, 15 वर्ष, अब फागुनमा 16 पुग्छ।
नाम के हो?
अमित पुन मगर।
कहिलेदेखि हराएको?
यो मङ्सिर 8 गते बेलुका 8, 8:30 बजेतिर हराएको, त्यही सतुङ्गलबाट, सतुङ्गल चन्द्रगिरी 10बाट।
कहाँदेखि हराएको? तपाईँ त्यहाँ बस्नुहुन्छ?
हजुर,
ए ओके, के काम गर्नुहुन्छ?
हामी त्यहाँ इट्टा उडेकमा बस्छौँ, उसको बाबाले त्यहीँ गाडी चलाउनुहुन्छ, अनि त्यहीँ बस्छौँ।
अनि ऊ के भनेर निस्केको थियो त नि राति?
अनि त्यो गेम खेल्थ्यो, अघिल्लो दिन चाहिँ गाली गरेको थियो हामीले, अनि मैले कुट्याएको थिएँ। अनि त्यो दिन चाहिँ बाबाले कराउनु भएको थियो। अनि त्यही भएर अनि ऊ 8:30 बजेतिर साथीकोमा जान्छु भनिरहेको थियो कि दिउँसोदेखि, अनि नजा भनेको, त्यत्तिकैमा निस्केर गयो। अनि अहिलेसम्म फर्केर नि आएको छैन। यस फ्री फायर।
गेम भनेको कस्तो गेम खेल्थ्यो? ए फ्री फायर खेल्थ्यो।
हजुर,
अनि ऊ चाहिँ गेम खेल्नलाई साथीकोमा जान्छु भनेर भनेको थियो?
होइन, गेम खेल्दो रहेछ, त्यही भएर कराएको थिएँ कि।
ए बाबुले चाहिँ गेम खेलिस् भनेर गाली गरेको।
साइबरतिर जाने, पैसा हाल्ने, गेम खेल्ने गर्दो रहेछ।
ए ओके ओके।
अनि त्यही भएर हामीले चाहिँ यस्तो नगर भनेर गाली गरेको थियो। अनि पढाइतिर ध्यान दे अनि भनेर गाली गरेको थियो। अनि त्यही भएर रिसाएर निस्क्यो कि भन्ने उ छ। अनि अहिलेसम्म यस्तो ठाउँ छ, साथीहरूले नि कोहीले आएको छैन भन्छ, खोज्ने ठाउँ सबै खोजिसक्यो म्याम, केही अत्तोपत्तो लाग्दैन।
तपाईँको पहिला पनि त्यसरी हिँड्थ्यो छोरा?
हिँड्थेन।
पहिलोचोटि हिँड्यो।
हजुर,
त्यति बेला चाहिँ रिसाएको थियो बुवाले गेम नखेल्नु भन्दा चाहिँ धेरै नै रिसाएको थियो कि कुटेको पनि थियो उसलाई?
रिसाएको थियो।
अलि पाट्टपिट्ट पार्नुभयो होला।
ए, गेम खेल्यो भनेर, किनभने पढाइ नबिग्रियोस् भनेर होला नि त।
हजुर। हो।
कतिमा पढ्दै थियो छोरो?
8मा पढ्थ्यो।
आमै नि त, तपाईँको एउटै छोरा होला होइन?
एउटै छोरा, सानो छोरी छ।
ए, यो पहिलो छोरा।
हजुर।
अनि तपाईँसँग केही भनेको थियो उसले हिँड्नुभन्दा अगाडि?
केही भने छैन।
अनि अहिलेसम्म काहीँ पनि उसको साथीहरूसँग पनि काहीँ पनि छैन?
केही थाहा छैन। आफन्तकोमा पनि कुनै ठाउँमा गएको छैन। अनि साथीहरूसँग नि छैन, उसको मिल्ने साथीहरूसँग नि सबै ठाउँ खोज तलास गरिसक्यो, सोधिसक्यो, हामीले देखाएको छैन भन्छ। अनि त्यतातिर पनि अब हामी बस्ने एरियातिर पनि सबै ठाउँ खोजिसक्यो, कहीँ कहीँ कसैले देखा भन्दैन।
ए, देखेको छ कसैले पनि भन्दैन है? अनि प्रहरीकोमा उजुरी गर्नुभयो?
गरिसक्यो, 9 गते नै गरे हामीले।
ए।
8 गते ऊ निस्केको। अनि अब त्यो दिनभरि खोज्यो खोज्यो, रातभरि नै बाटो हेरिराख्यो। छोरो कहिले घर साथीको घर जाँदैन थियो नि त, निस्किँदैन थियो। अनि के अरे आउँछ होला आउँछ होला भनेर खोज्यो खोज्यो खोज्यो। उसको मामा पनि आउनुभएको थियो। अनि सबैजनाले खोज्यो खोज्यो, त्यहीँ वरिपरि भएको ठाउँमा खोज्यो। अनि आउँदै आएन। भोलिपल्ट आउँछ कि कोचिङ जाने बेला आउँछ कि भनेर भन्यो, त्यो पनि आएन। स्कुल जाने बेला आउँछ कि भन्यो, आएन। दिनभरि नै नआएपछि अनि उ गर्यो, फेरि हामीले उसमा चौकीमा गएर निवेदन दियो। 9 गतेतिर दिया हो। अनि अर्को दिन फेरि उता भृकुटी मण्डपमा पनि दियो निवेदन, केही अत्तोपत्तो छैन। उहाँबाट नि भेटायो, तपाईँहरूले भेटाएपछि खबर गर्नु भनेर भन्नुहुन्छ, फोन गरिरहनुहुन्छ बेला बेलामा। अनि हामीले पनि खोजिरहेछौँ। हामीले उता चितलाङमा पनि खोज्न गयो अस्ति 4 गते स्कुलबाट उसलाई भ्रमण लगाएको थियो क्या, अनि उतैतिर गएको कि भनेर अनि उता पनि खोज्न जानुभयो उसको बाबा, कहीँ भेटेको छैन।
स्कुलतिर पनि छैन?
स्कुलमा पनि सोधेको, कहीँ पनि अत्तोपत्तो छैन।
त्यही त भने। अनि अहिले चाहिँ ऊ कहीँनिर नभेटिसकिसकेपछि तपाईँहरूले अरू के गरिराख्नु भएको छ त?
अरू केही गरेको छैन। त्यही हो, अब त्यही फेसबुकतिर हालेखा, अनि कहीँ भेटिन्छ कि भनेर अरू अरूले नि हालिदिएखा। अनि केही किसिम नलागेपछि अनि हजुरकोमा त अब धेरै मान्छेहरूले उ गरिरहेको हुन्छ नि त म्याम।
हजुर हजुर, हेरिरहेको हुन्छ भनेर कतै भेटिन्छ कि भनेर आशाले आउनुभयो।
अनि त्यही हजुर हजुर
ए, तपाईँ अहिले पनि भक्कानिराख्नु भएको छ होइन?
हजुर।
आफ्नो छोरा हो, माया लाग्छ नि है?
जहाँ भए पनि फर्केर आओस् बरु, हामीले केही गर्दैन बाबु, तिमी डराएर बसिरह होला, कुनै ठाउँमा काम गरिरहेछ कि, कसैले काम लगाएछ कि, कसैले कतातिर लग्यो कि, जसरी भए पनि घर फर्केर आऊ।
आमै त।
तिमीले पालेको कुकुरले पनि भात खाएको छैन अहिलेसम्म, उसलाई भात लगिदियो भने यसरी उछात्ताएर फालिदिन्छ।
Oh my God.
बहिनी त्यत्तिकै, मामा माइजू घरमा हजुरआमा पनि मेरो नाति कहाँ गयो भनेर रोइराख्नु भएको छ। जहाँ भए पनि फर्केर आऊ, हामी केही भन्दैन, यत्रो दिन जहाँ बसे पनि फर्केर आऊ, केही भन्दैन, तिमीलाई जे इच्छा लाग्छ त्यही गर बरु बाबु। कतै कोही कसैले देख्यो भने पनि या प्रहरी चौकीमा या हामीले नम्बर छोड्या त्यसमा सम्पर्क गरिदिनु होला। रात दिन तर्पिरहेछौँ हामी, कहिले घर नछोड्या छोरा, कोही आफन्तकोमा जाने बेला नि हामीसँगै जान्थ्यो, अनि हामीसँगै आउँथ्यो। अहिले जहाँबाट पनि यता हेर आउँदैन उता हेर आउँदैन, डराएर कहीँ बस्या छ भने नि आऊ बाबु, हामी केही गर्दैनौँ। बाबाले पनि कति खोजिराख्नु भएको, सबैजनाले कहाँ गयो होला के गर्यो होला भनेर चिन्ता गरिरह। आऊ जहाँबाट भए नि जसरी भए पनि फर्केर आऊ, तिमीले घर थाहा छँदैछ। बरु बाबाआमा हामी भए ठाउँमा आउन डर लाग्छ भने नि घरमा गए नि हुन्छ, मामा माइजू घर गए नि, मामा घर गए नि हुन्छ। बरु जहाँबाट भए नि कहीँ यस्तो ठाउँ बस्या छ भने नि हामीलाई फोन गरेर मात्रै पनि यस्तो ठाउँ छ है मम्मी बाबा भन्ने पुग्छ हामीलाई। अहिलेसम्म अट्टोपट्टो केही छैन।
घरमा गएर पनि
ऊ हिँडेदेखि तपाईँहरूको सबैजनाको रुवाबासी छ।
हजुर
कुकुरले पनि खाना खाएको छैन?
कुकुरले नि खाना खाएको छैन। उसले एकदम माया गर्थ्यो क्या त्यो कुकुर, उसैले लिएर पाले हो। अहिले 2 वर्ष भयो। कुकुरले पनि त्यसलाई भात लगिदियो भने अहिलेसम्म एक हप्तासम्म त चुप लाएको थियो, उसलाई थाहा भएन होला, पछि पछि थाहा भयो नि त। अनि उसले जतिखेर नि जहाँबाट आउने बेला नि सुमसुमाउने उसलाई उ गर्ने गर्थ्यो क्या। अनि उसले नि भात खाएकै छैन, ऊ एकदम उसलाई थालमा भात राखिदियो भने नि सबै हुत्ताएर फालिदिन्छ। अनि हामी पनि न राति सुत्या न दिन खाएको छ, हिँड्या हिँड्ने छ, यता भेटिन्छ कि छोरो भन्यो, उता भेटिन्छ कि भन्यो, कहीँ जताततै गए पनि कहीँ भेटिँदैन।
हिँडेरै खोजिराख्नु भएको छ।
हिँडेरै खोजिरह। अनि अब हिँड्दाखेरि यसो बल खेल्ने ठाउँतिर अनि त्यो पार्कतिर सबै ठाउँ खोजिरह म्याम, कहीँ भेटिँदैन।
कतिमा पढ्थ्यो बाबु?
बाबु 8मा पढ्थे,
कुन स्कुलमा?
त्यहीँ विष्णुदेवी, त्यहीँ सतुङ्गल।
विष्णुदेवीमा पढ्थ्यो। त्यो स्कुलमा पनि काहीँ कतै छैन है, साथीहरूसँग कोहीसँग टचमा छैन।
छैन
भनेपछि कहाँ चाहिँ गयो होला त छोरो, के लाग्छ तपाईँलाई?
हजुर, छैन। खै अब कसैले, अब मलाई चाहिँ लाग्छ कसैले काहीँ लगेर राखेको छ कि। अनि कसै अब अहिले त किडनीहरू बेच्ने निकाल्ने त्यसरी फुलाइ फकाइ गर्ने उ गर्ने छ नि त, त्यस्तोको हातमा परेर सम्पर्कविहीन भयो कि, अनि उसले जानी जानी सम्पर्कमा आउन नखोज्या हो कि, रिसले अनि डराएर पो नआएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
रिसले घुर्की लडाएको हो कि, हुन्छ नि त बच्चाको बुद्धि।
जे भए पनि जस्तो भए पनि अब कसैले फलाइ फुकाइ गरेर उसलाई घर नजा यस्तो उस्तो भनेको भने नि भनोस् बरु, केही छैन, हामी फर्केर घर आओस्।
तपाईँहरू गाली नगर्ने, अब उसलाई नकुट्ने।
गाली गर्दैनौँ। अब मोबाइल घरमै छोडेर गएको म्याम।
उसँग मोबाइल चाहिँ छैन? ए, मोबाइलै छोडेर गएको।
मोबाइल पनि उसले एउटा चप्पल लाएर हिँड्या, एक सरो लुगा लाएर हिँड्या। उसलाई उसको घरमा गयो भने उसको लुगाहरू हेऱ्यो भने झन् मन छटपटान्छ, गाह्रो हुन्छ, घरमा बस्न मन लाग्दैन।
तपाईँलाई गाह्रो हुन्छ होइन बिचरा।
अनि जहाँबाट भए नि फर्केर आओस्,
ओके।
यति मात्रै फोन गरेर अनि हामीलाई म यस्तो ठाउँमा छु है मम्मी बाबा भनेर भनिदिए मात्रै पनि पुग्छ हामीलाई। अहिलेसम्म कहाँ गएको छ, के गरे, केही अत्तो पत्तो छैन म्याम।
त्यही त, तपाईँले जस्ट एउटा त्यो गेम नखेल भन्दाखेरि त्यसरी घर छोडेरै हिँड्यो है।
हजुर हजुर।
पहिल्यैदेखि गेम धेरै नै खेल्थ्यो उसले?
गेम पहिला हामीले चाहिँ नखेल नखेल पोहोर ऊ भएको के फेल भएको हो। अनि यसपालि नि ऊ हुन्छ है बाबु, पोहोर चाहिँ यो एनसिसी भन्ने ट्रेनिङ आएको थियो कि स्कुलमा, अनि उता गएर पढाइ बिग्रियो कि भनेर अनि ऊ छ। अनि त्यही भएर अनि यसपालि धेरै मोबाइलतिर चासो नराख, राम्रोसँग पढ बाबु भनेर भन्थ्यो। अनि उसले चाहिँ हामी नभए बेला चाहिँ गेम खेल्दो रहेछ क्या, गेम खेल्दो रहेछ।
ए।
अनि हामी भएको बेला चाहिँ खेल्दैन थियो, हामीले गाली गर्छ भनेर। अनि त्यो पैसाहरू खाजा खाएको पैसाहरू जम्मा गर्ने अनि त्यस्तो गर्ने गर्दो रहेछ। अगाल्लो दिन चाहिँ गाली गरेको थियो, मैले कुट्या नि थियो 2 थप्पर। अनि पछ्याल्लो दिन चाहिँ बाबाले कराउनु भएको थियो। अनि त्यही भएर अनि त्यो उ गरे।
त्यो त तपाईँले बच्चाको पढाइ नबिग्रियोस् होइन, नराम्रो नहोस् भनेर, अनि उसको भविष्यको लागि हो नि त बाबुआमाले त होइन, उनीहरूकै लागि दुःख गरिराखेको हुन्छ होइन त, त्यही बच्चाकै लागि।
हो, उसैको लागि हो कि म्याम। अनि अनि
त्यो सोचेर
अब होइन उसको फेरि केटाकेटी उमेर छ, त्यो सोच्ने बेला पनि भएको पनि छैन नि त होइन, उसको टिनेजर हो बिचरा, अब त्यो उसलाई रिस उठ्यो ऊ छोडेर हिँड्थ्यो, तर कहाँ छ भन्ने कुरा चाहिँ हो क्या।
हजुर, त्यही त। कहाँ छ के छ राम्रोसँग उ
अब उसले त्यो रिस देखाइराख्दाखेरि त अब बाबुआमाको त यहाँ बिजोग भइसक्यो नि त, परिवारको सबै बिजोग भइसक्यो होइन।
उसले अब रिस देखाएरै नआएको हो कि अब डराएर आएको।
बा डराएर होइन, एक दुई दिन रिस देखाएर बाहिर बस्यो, त्यहाँदेखि यिनीहरूले अब गयो भने त पिट्छन् भनेर डराएर नआएको पनि हुनसक्छ।
अब त्यस्तै अब रिसाएर बाहिर गएर अनि यस्तै काम खोज्दै अब काम गरेर खान सक्ने नि भइसक्यो नि त।
हाम्रो घरमा थाहा भए पनि हुन्थ्यो क्या।
काम खोज्दै हिँड्दाखेरि अनि कसै नराम्रो मान्छेको हातमा पऱ्यो कि भन्ने पनि डर छ।
हो, फेला पर्यो कि भन्ने एउटा आमा हो, माया लाग्छ नि त होइन।
अनि हरेक कुराहरू आउँछन् म्याम, जहाँ भए पनि जसरी भए पनि सम्पर्कमा आऊ, केही गर्दैन हामीले, केही भन्दैन। यत्रो दिन जहाँ बस्यो बस्यो केही छैन। उसको लाउने चप्पल गतिलो छैन, जुत्ताहरू पनि त्यहीँ छोड्या, चप्पलहरू पनि त्यहीँ छोड्या।
जाडो बढ्दैछ।
अनि तिमीलाई बाहिरै काम गर्ने इच्छा लाग्छ भने नि मोबाइल ल्याउन आऊ, अनि कपडाहरू ल्याउन आऊ। यस्तो चिसो छ अहिले, झन् चिसोमा उसको खुट्टामा दाँत पनि आछ म्याम।
दाँत पनि आछ, दाँतको औषधि खाइरहेको थियो, औषधि पनि घरमै छोडेर गएको, खुट्टा झन् बल्झिरह होला।
बिचरा।
अनि कस्तो कस्तो अवस्थामा छ केही थाहा छैन। जसरी भए पनि सम्पर्कमा आऊ।
र कसैले पनि यो भिडियोमा हेरेको जो बाबुलाई देख्नु भएको छ कहीँ कतै तपाईँको आसपासमा बजारमै बाटोमा हिँड्दै गर्दा हुनसक्छ अथवा तपाईँको घर वरिपरि हुनसक्छ होइन, यो हुलिया गरेको यो बाबु जस्तो कोही देख्नुभयो भने प्लिज तपाईँले एकपल्ट सोधी खोजी गरिदिनु होला, किनभने उसको आमाको यस्तो रुवाबासी भइराखेको छ आफ्नो एउटा छोरा होइन।
हजुर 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 हजुर। उसको देब्रेपट्टिबाट यहाँनिर खट पनि छ, उसलाई सानोमा कुकुरले टोकेको खट पनि छ, राम्रोसँग हेर्नुहोला। अनि उता अहिले यत्रो दिन भइसक्यो नि त दुब्लाएर यो फोटोमा पनि अनि उसको देब्रेपट्टि यहाँनिर खट छ, उसलाई सानोमा कुकुरले टोकेको थियो, त्यही ऊ खट हेरेर भए पनि चिनिकन मलाई जे भए नि यहाँ राखेको नम्बरमा सम्पर्क गरिदिनु होला, यही भन्न चाहन्छु।
जस्तो नहुन सक्छ बिचरा।
जसरी भए पनि घर आऊ,
घरमा आएर पिट्लान् कि भनेर डराउनु पर्दैन अब।
डराउनु पर्दैन, हामी केही गर्दैनौँ। बाबा पनि धेरै आत्तिनु भयो, अब त्यतिखेर गाली नगरे भए हुन्थ्यो, अब गाली त अरू बेला नि गर्थ्यो।
होइन उसकै लागि हो नि त त्यो सबै गरेको त फेरि।
राम्रोसँग पढाइतिर राम्रो गऱ्यो भने राम्रै हुन्थ्यो नि त उसलाई। अनि अब त्यही भएर हिँड्यो कि भन्ने ऊ छ। अनि अहिलेसम्म केही अत्तोपत्तो नभएकोले अनि कुनै नराम्रो मान्छेको उसमा परेको कि भन्ने पनि छ।
त्यही त। अब हामी पनि यही आग्रह गर्न चाहन्छौँ, यदि यो बाबुले कहीँ बसेर यो भिडियो हेर्दैछ भनेदेखि प्लिज है, तिमी जति सक्दो चाँडो मम्मी बाबाको परिवारको सम्पर्कमा आऊ अथवा हाम्रो सम्पर्कमा आऊ होइन।
हजुर हजुर
अब घर देखेकै छ, घरमै आए पनि भइहाल्यो सिधै आफू बस्ने ठाउँमै होइन, सम्पर्कमा आऊ।
हजुर
किनभने त्यसरी बसेर भोलि अर्काले मिसयुज गरिदिन सक्छ, भोलि गलत दिशामा आफूलाई धकेलिदिन सक्छ, पुऱ्याइदिन सक्छ होइन। आफ्नो बाबुआमाभन्दा ठुलो केही पनि हुँदैन। अब अहिले एजै त्यस्तो भएको भएर हरेक कुरासँग रिस उठ्छ, तर पछि त्यो कुरा कति इम्पोर्टेन्ट भन्ने कुरा बिस्तारै उमेर बढ्दै गएपछि थाहा हुन्छ, तिम्रै फ्युचरको लागि भने हो।
हजुर अनि हो
सो जति सक्दो चाँडो तिमीलाई ठिक छ बाहिरै बस्ने बाहिरै काम गर्ने भए पनि एकपल्ट परिवारको सम्पर्कमा आऊ, हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ। र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले यो बाबु जस्तो हुलिया भएको कोही मान्छे कहीँ कतै देख्नु भएको छ भने प्लिज एकपल्ट सोधिदिनु होला। तपाईँले एकपल्ट सोधिदिँदाखेरि आज रुँदै आएको आमाको मुहारमा हाँसो फर्किन सक्छ होइन, बाबु भेटिएर। र यदि तपाईँले देख्नु भएको छैन कहीँ कतै भनेदेखि यो भिडियो सेयर गरेर यो बाबु भएको ठाउँसम्म चाहिँ पुर्याइदिनु हुन म आग्रह गर्न चाहन्छु। तपाईँको छोरा जति सक्दो चाँडो भेटियोस्, हामी यही कामना गर्न चाहन्छौँ है दिदी।
हस् हुन्छ म्याम।
हुन्छ, हस् हस्, नरुनुहोस्, आफूलाई हुन्छ नि स्ट्रङ बनाएर राख्नुहोस् है।
जति सम्हाल्न खोजे नि सम्हालिँदैन म्याम, झन् घरमा जाने बेला त झन् बाहिर आउँदाखेरि त यसो भुलिन्छ, घरमा जाने बेला त एक्लै बसेर रुन्छु।
त्यही त, आफ्नो बच्चा हो, त्यही त नि गाह्रो हुन्छ नि।
यता हेऱ्यो उता हेऱ्यो बाबुको कपडा मात्रै देखिन्छ झन्। अनि निदाएको बेलामा पनि ऊ हुन्छ क्या, झन् धेरै गाह्रो हुन्छ।
झसङ झसङ हुन्छ। ल हुन्छ, अब हामी यो न्युज सम्प्रेषण गरिदिन्छौँ। आशा गरौँ जति सक्दो चाँडो तपाईँको छोरा सम्पर्कमा आओस् र भेटियोस् है त।
हुन्छ।
हुन्छ, हस्, ल हस्, thank you.